3 वर्षीय बालिकामाथि बलात्कारपछि हत्या भएको जुन अहिले घटनाले बजार निकै तातिएको छ, जताततै यसको लागि भनेर नारा जुलुसहरू पनि लागिरहेको छ।
हो हो
सायद यो सिमरातिरको घटना हुनुपर्छ।
हो,
त्यहाँ एउटा 3 वर्षीय बालिकामाथि 16 वर्षको दुईजना केटाहरूले नै यो बलात्कार गरेपछि हत्या गरेको यो किसिमको क्रूरता अहिले समाजमा जुन फैलिरहेको छ, बेला बेलामा यस्ता किसिमका घटनाहरू समाजमा घटिरहेको छ। यो घटनालाई तपाईँले कसरी लिनुभएको छ डिआई साहब?
यो बडा बडा यो तपाईँको क्रूर अमानवीय, यसलाई त मैले त गम्भीर अपराध भन्दा पनि माथिल्लो श्रेणीमा राख्छु। गम्भीर अपराध भन्छौँ नि हामी, यसलाई त त्योभन्दा पनि उपल्लो श्रेणीमा चाहिँ म राख्छु।
हो हो हो,
हेर्नुहोस्, 3 वर्षकी नाबालिका राम्रोसँग आफूलाई जन्म दिने आमा बुवालाई पनि चिनेका हुँदैनन्।
चिनेका हुँदैनन्।
गन्धले मात्रै मेरो आमा हो, मेरो बुवा हो। आमाले त ब्रेस्ट फिडिङ गराउनुहुन्छ नि सधैँ, त्यही भएर पनि मलाई चाहिँ यो के अरे माया गर्ने मेरो आमा हो है यो भनेर चिन्छिन्।
हो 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 हो।
एउटा हेर्नुहोस् त, 3 वर्षको त्यो मासुमलाई यो अमानवीयताको चाहिँ नि हद हाम्रो समाजले चाहिँ नाग्न थाल्यो। त्यो क्रूर मानसिकता बोकेका व्यक्तिहरू समाजमा आज पनि छन्। हेर्नुहोस्, यिनीहरूलाई, त्यस्ता व्यक्तिहरूलाई हामीले, म यो विषय मैले हिजो धेरै बोलेँ, त्यस्ता व्यक्तिलाई हामीले बाल सुधार गृहमा राख्ने।
हजुर।
अब राख्ने
अब 16 वर्षको बालक भनिएको छ, नाबालकै हो।
तपाईँ गोकर्णजी, तपाईँ अहिले गएर चाहिँ नि जति पनि बाल सुधार गृह छन् नि, कति 9-10 वटा छन् क्यारे, सरकारी र गैर सरकारी 9-10 वटा छन्।
अह अह हो।
तपाईँ अहिले गएर त्यहाँ चाहिँ नि डेटा हेर्नुहोस् है, डेटा हेर्नुहोस्, त्यहाँ चाहिँ नि 16 वर्षका 17 वर्षका भर्खरका टिन एज ग्रुपका केटाहरू बलात्कार र चाहिँ हत्यामा संलग्न छन्। हेर्नुहोस् त, सुधार गृह राख्नुपर्छ। सुधार गृहमा उमेर पुगेकालाई हामी राखौँ न। अझ त्यो सुधार गृहमा त 23-24 वर्षका सम्म पनि छन्, त्यो निर्णय नभएर।
यस्तो किसिमको घटनाहरू चाहिँ के यो अपराध गरिसकेपछि सजाय कम हुन्छ भन्ने हिसाबले हुन्छ कि यो जुन नेपालमा जुन सजायको कुरामा पनि आइरहेको छ बेला बेलामा यस्तो घटना घटेपछि फाँसीको सजाय हुनुपर्छ भन्ने किसिमको माग उठ्छ समाजमा, जताततै त्यो कुरा उठ्छ।
अहिले
साँच्चीकै त्यस्तै फाँसीको सजायहरू नभएको कारणले नै यस्तो किसिमको घटनाहरू समाजमा घट्छ भन्नु होला नि कि के होला डिआई साहब यो?
यस्तो छ हेर्नुहोस्, नेपालमा नयाँ कानुन बनाउँदा अहिले त फाँसीको सजाय त छैन नै, तर नेपालमा नयाँ कानुन बनाउँदाखेरि फाँसीको सजाय राख्न नमिल्ने गरेर हामीले संयुक्त राष्ट्रसङ्घमा गरेका छौँ, हस्ताक्षर गरेका छौँ।
छैन। हाल्नुपर्छ, सन्धि गरेका छौँ।
अहिले सम्भावना म देख्दिनँ। फाँसीको सजाय दिएर भारतमा निर्भयाको बलात्कार र हत्यापछि रोकियो, त्यहाँ रोकियो, फास्ट ट्र्याक बन्यो, नाम त फास्ट ट्र्याक दियो, तर त्यो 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 अदालतले त वर्षौँ लगाइदियो निर्णय गर्न, तर राम्रो निर्णय गर्यो, के रोकियो त्यहाँ?
रोकिएन। अह
निर्भया जस्तो अर्को नियति चेलीबेटी बच्चीहरूले भोग्न परेको छैन त्यहाँ? छ नि, धेरै छ नि।
छन् छन्। हो हो हो।
भनेपछि कानुन कडाइ यो विभिन्न फ्याक्टरले काम गर्छ। अहिले मैले तपाईँलाई भन्न खोजेँ भने यो अपराध किन बढ्छ, के गर्नुपर्छ भन्यो भने मैले 2-3 घन्टा धारा प्रवाह तपाईँसँग म बोलिदिन सक्छु, तर समय छैन हामीसँग।
हो हो।
तर एउटा के छ भन्दाखेरि समाज हामी कति क्रूर भयौँ होइन। अब यो क्षेत्रमा काम गर्ने छन्, आइएनजिओ एनजिओ प्रशस्त छन्, के उहाँहरू संवेदनशील हुनुहुन्छ? मौसमी उपस्थिति मात्रै जनाएर हुन्छ? तपाईँहरू त त्यसको लागि पेड हुनुहुन्छ, तपाईँहरूले पाउनुहुन्छ, पैसा पाउनु भएको छ।
हो हो हो।
त्यो तपाईँको त्यो चाहिँ नि के अरे क्षेत्रमा काम गर्नको लागि विदेशीहरूले तपाईँलाई विदेशी मुद्रा दिएको छ, तर तपाईँहरूले आफ्नो उपस्थिति त्यसलाई रोकथाम गर्न, निर्मूल त तपाईँ पार्नै सक्नुहुन्न, रोकथाम गर्न, सचेतना जगाउनको लागि होइन तपाईँले कतिको गर्नुभएको छ?
सक्नुहुन्न तर। अह
मौसमी उपस्थितिले मात्र चाहिँ हुन्छ? मैले सर्भिसमा रहँदाखेरि नै बोलेको विषय के हो? पाठ्यक्रममा समावेश गरौँ है, ड्रग्सको कुरा, ट्राफिक भाइलेसनको कुरा, यौन हिंसाका कुराहरू, मानव अधिकारका कुराहरू, प्रारम्भिक शिक्षा ग्रहण गर्ने पाठ्यक्रमदेखि नै हामी समावेश गरौँ है।
अह अह
अहिले छ छैन मलाई थाहा छैन, भएको भए त बाहिर आउँथ्यो होला।
खगेन्द्र सुनारको भनाइको अर्थ त खगेन्द्र सुनार आफू मात्रै सही, अरू सबै गलत, बालेन शाह पनि गलत, सुदन गुरुङ पनि गलत, प्रहरी आइजिपी दानबहादुर कार्की पनि गलत, गृह सचिव पनि गलत।
मलाई त्यही सबै गलत।
यसको अर्थ सरकारलाई गलत देखाउन खोज्दैछन् खगेन्द्र सुनारले।
उहाँ बाहेक यो राज्य सञ्चालनका जति पनि अङ्गहरू छन् नि सब गलत।
उहाँ मात्रै ठिक, उहाँले त हिजो रविजीको कुरामा त्यो जुन जुन अभिव्यक्ति उहाँले दिनुभयो नि, त्यो गम्भीर छ नि, गम्भीर छ कि छैन ल भन्नुहोस् त।
हो हो हो। एकदमै गम्भीर छ।
हिजो साँझ मैले उहाँलाई हेरिरहेको थिएँ, हिजो साँझ हो कि आज बिहान मैले हेरिरहेको थिएँ समाचारमा उहाँले बोलेको कुराहरू, समाचार होइन त्यो सोसियल मिडियामा हेरिरहेको थिएँ। उहाँले त हिजोको अभिव्यक्तिलाई पार्टीको लाइन जुन लाइन छ नि त्यसलाई त ठाडो चुनौती दिनुभयो, मलाई बिदा गर्नुहोस्, म दैलेखको लागि मोटर चढ्न तयार छु।
हो हो हो। टिकट काट्छु भनेर भनिसके।
ल हेर्नुहोस् त, कुनै त्यो अभिव्यक्तिलाई उहाँले कुनै भ्यालु नै दिया जस्तो लागेन मलाई।
रवि लामिछानेले अस्ति मात्रै सबै सांसदहरूलाई बैठकमा बोलाएर अन्तिम चेतावनी दिए, हाम्रो अभिव्यक्तिले कसैको पनि त्यो मानमर्दन हुने किसिमको, हुर्मत लिने किसिमको हुनु हुँदैन, हामीले शिष्ट भएर बोल्नुपर्छ भनेर भने। हिजो पनि रवि लामिछानेले भन्नुभएको छ, खगेन्द्र सुनारलाई नै इङ्गित गर्दै रवि लामिछानेले हिजो पनि भन्नुभएको छ, हामीले ठुलो स्वर गरेर बोल्दैमा तथ्य तथ्य हुँदैन, हामीले सानै स्वर गरेर बोल्दा पनि यदि सत्य छ भने त्यो तथ्य नै एकदमै बलियो हुन्छ, ठुलो स्वर गरेर मात्रै हुँदैन भनेर रवि लामिछानेले खगेन्द्र सुनारलाई नै इङ्गित गरेर त्यो भन्नुभएको छ।
हो।
तर खगेन्द्र सुनार सुध्रिनेवाला छैनन्, बुझ्नेवाला पनि छैनन्। रवि लामिछानेको अभिव्यक्ति र रवि लामिछानेको निर्देशनलाई पनि ओपन च्यालेन्ज गर्दै उहाँले त यदि मेरो शैलीले कसैलाई त्यस्तो बढाएछ भने कि गएर मुद्दा हाल्नुहोस् कि मलाई निकालिदिनुहोस्, म दैलेखको टिकट काट्छु भनेर भन्नुहुन्छ।
अब उहाँले सोझो गृहमन्त्रीज्यूलाई भेट्दा हुन्न? ल, प्रधानमन्त्रीज्यूमा सजिलो प्रवेश नपाउनु होला,
गृहमन्त्रीमा त पाउनुहुन्छ।
गृहमन्त्रीज्यूलाई त चाहिँ पाउनुहुन्छ उहाँले, देखाइदिए भयो नि त प्रमाण। उहाँले बोल्नु भएको छैन मसँग प्रमाण छ के छ हो, बोल्नु भएको छ, उजुरी छ हो।
प्रमाण नि उजुरी छ।
गृहमन्त्रीज्यूले त्यो आइजी साहबले हजुर म माथि यो आरोप लायो, मलाई म माथि छानबिन होस् भन्नु भएको छैन होला र? आइजी साहबले पक्कै भन्नुभएको छ।
पक्कै भन्नुभएको छ।
डे वानदेखिको घटना गृहमन्त्रीज्यूको संज्ञानमा छैन होला? छ होला नि त। उहाँले बरु गृह मन्त्रालयसँग जानुहोस् न, समन्वय गर्नुहोस्। लेखा समितिमा त वक्तव्य त आइजी साहबले दिनुभयो, तपाईँले पो सुन्नु भएन, तपाईँले सुन्नु भएन, उठेर हिँडिदिनु भयो, बसिदिनु भएको भए राम्रो हुन्थ्यो, यो अवस्था आउँथेन होला सम्भवतः।
ती छलफल गर्न पाएको भए।
त्यही छलफल गर्न पाएको भए हिँडिदिनु भयो, नहिँडेको भए राम्रो हुन्थ्यो। हेर्नुहोस्,
हिजो खगेन्द्र सुनारले उपाय पनि त सुल्झाइदिएका छन् नि त आइजिपीलाई। यदि आइजिपीको खगेन्द्र सुनारको अभिव्यक्तिले मानमर्दन भएको छ भने नजिकै अदालत छ, गएर मुद्दा हाले भइहाल्यो। खगेन्द्र सुनारमाथि आइजिपीले अदालतको कठघरामा उभिएर बयान दिन तयार छु भनेकै छन् खगेन्द्र सुनारले।
होइन उहाँको हकमा अब मैले सुनेको मलाई थाहा छैन, 3-4वटा कति मुद्दा अहिले पनि उहाँले खेपिराख्नु भएको छ।
छन्, चारवटा मुद्दा छ उहाँसँग।
एउटा अर्को मुद्दा थपियो भने पनि मलाई केही हुन्न भन्ने मनसाय होला उहाँको,
ए म जेल त जाँदिनँ भन्ने उहाँलाई त्यो लाग्यो।
होइन मलाई त्यो लाग्छ, कता कता छ भन्ने मैले सुन्छु। अब
चारवटा मुद्दा छ, दुईवटा त उहाँको मानहानिसँग सम्बन्धितै मुद्दा छ।
मेरो त त्यो सरोकारको विषय नै होइन, होइन उहाँको के सम्बन्धमा हो थाहा छैन मलाई। उहाँले त्यही सोच्नुभयो होला, 3-4वटामा झेली नै रहेको छु, अर्को एउटा झेल्छु के फरक पर्छ र भन्ने होला। अब आइजी साहब पनि एउटा यो आइजी साहबमाथि लागेको आरोप होइन, हेर्नुहोस् यो सङ्गठनमाथि लागेको आरोप हो। किनभने लत्ता कपडाको जुन कुरा छ नि त्यो त एउटा जवानसम्मले चाहिँ नि पाउने चिज हो नि त।
हो हो हो, पाउने चिज हो।
भनेपछि यो सङ्गठनमाथि लागेको चाहिँ नि उहाँले लगाउनु भएको आरोप हो।
अब यो खगेन्द्र सुनार जुन आइजिपी माथि जसरी अहिले खनिनु भएको छ, यसलाई सामान्य एउटा खगेन्द्र सुनारको आरोप मात्रै भन्दा पनि प्रहरी सङ्गठनभित्रको राजनीतिको रूपमा पनि कसैले लिएका छन्। खगेन्द्र सुनारलाई चाहिँ एउटा गोटी बनाएर चाहिँ प्रहरी सङ्गठनभित्रको राजनीतिबाट आइजिपीको अहिलेका आइजिपी दानबहादुर कार्कीलाई पदबाट बर्खास्त गरेर अब पाइपलाइनमा रहेका आइजी बन्नको लागि पाइपलाइनमा रहेका जुन अब उमेर हदको कारणले बर्खास्त हुन सक्ने अहिलेको एआइजीहरू, तिनीहरू अब फेरि आइजिपी बन्नको लागि उनीहरूले पो राजनीति गर्यो कि कतै आफ्नो जुन बिचौलियादेखि भ्रष्टदेखि को को मान्छेहरूको जुन आफ्नो माताहतको एआइजी आइजी हुनुहुन्छ प्रहरीमा, त्यो आफ्नो नजिकका मान्छे ल्याउनको लागि यो प्रहरी सङ्गठनभित्रको राजनीति हो, खगेन्द्र सुनार त एउटा प्रयोग भएको पात्र मात्रै हुन् पनि भनेर अहिले मान्छेहरूले सोच्न थालेछन्, विश्लेषण गर्न थालेछन्। यसलाई डिआई साहबको के लाग्छ? यसरी आफूभन्दा तल एआइजीहरूले डिआई आफू आइजिपी बन्नको लागि यो किसिमको राजनीति खेल खेल्छ होला?
गोकर्णजी, यो नेपाल प्रहरीमा भित्रिएको यो के भन्ने यसलाई, यो रोग आजको होइन, धेरै पहिला कुनै पनि प्रहरी महानिरीक्षकज्यूले एक आधलाई छोडेर आफ्नो कार्यकाल निश्चिन्त भएर बिताउनु भयो जस्तो मलाई लाग्दैन।
हजुर, लाग्दैन,
किनभने हिजोको राजनीति फोहोरी थियो।
फोहोरी थियो।
अहिलेको सरकारले मलाई लाग्छ बुझिरहेछ, बुझ्न पनि पर्छ। हिजो कालान्तरमा बनेका सरकारले धेरै दशकसम्म प्रहरीलाई सधैँ चाहिँ नि भएको घेरामा राखे प्रहरी महानिरीक्षकलाई।
हो हो हो।
कहिले कुन दिन आज क्याबिनेटको बैठक बस्यो भने आइजी साहबलाई त केही गर्ने होइन, धुरमुर धुरमुर हेर्नुहोस् है,
अह। धुरमुर धुरमुर हुने भयो। अह।
धर्मर धर्मर हुन्थ्यो भने कोही आज क्याबिनेटको बैठक छ, बिहानै छ, राति छ, आज ओहो के को बैठक रहेछ हेर्नुहोस् है, त्यो बेला थियो।
के सम्बन्धमा रहेछ? अह।
अब त अहिलेको पोलिटिकल सिनारियो त धेरै फरक छ नि त। युवाहरूको नेतृत्व छ, हो, सुशासनमाथि टेकेर बनेको सरकार छ।
हो।
प्रहरीको कुनै पनि ओहदाको के अरे पदाधिकारीहरूले गल्ती नगर्दासम्म, आरोपमाथि प्रमाण नहुँदासम्म, आरोप त लाउँछ, जसले पनि लाउँछ, आरोप छैन, कुनै प्रमाण छैन, त्यो अवस्थासम्म सरकारले नेपाल प्रहरीको संरक्षण गर्नुपर्छ। हेर्नुहोस्, किनभने हिजो त असुरक्षित थियो संस्था सङ्गठन
गर्नुपर्छ। हो, त्यस कारणले सरकारले जे भन्यो त्यो मान्नुपर्ने अवस्था हुन्थ्यो आइजीले,
हुन्थ्यो, जे भन्यो त्यही अब गर्नै पर्थ्यो, किनभने अब गोजीमा त पद हुन्थ्यो, उच्च पदस्थ पदहरू गोजीमा हुन्थ्यो, यसरी निकालिन्थ्यो, क्याबिनेटमा राखिन्थ्यो।
नत्र पदै जान सक्थ्यो।
अहिले त कता कता पारदर्शी छ जस्तो मलाई लाग्छ है, मलाई भित्री बहालवालालाई थाहा होला धेरै कुरा त, तर पनि
अब अहिले जुन कुराहरू आउँदाखेरिमा चाहिँ सुदन गुरुङलाई मनपर्ने आइजिपी नै हो अहिलेको दानबहादुर कार्की, सुदन गुरुङको प्यारो नै हुनुहुन्छ भन्ने कुरा छ, गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ। त्यस कारणले पनि कसैलाई मन नपरेको हुनसक्छ। अहिले जुन सरकारले जुन सुशासनको मामिलामा जुन सरकारको स्पिरिट अनुसार नै यो आइजिपीले यो पुलिसले काम गरिराखेको छ भनेर अस्ति नै सुदन गुरुङले भन्नुभएको थियो, त्यहाँभित्र पनि कुनै हुन्छ स्वार्थ समूह, ती स्वार्थ समूहलाई यो मन नपरेको भएर नै साँच्चीकै खगेन्द्र सुनारलाई प्रयोगको पात्र बनाएर यो भएको त होइन भन्ने शङ्का त उत्पन्न भयो नि आइसक्यो अहिले आछन्।
होइन होइन समाचारहरू आछन्, छरपष्ट आछ। यिनी भनेको निमित्त नायक मात्र हुन्, भित्री कोही छ भन्छन्,
खगेन्द्र सुनार भनेको एउटा शिखण्डी मात्रै हुन्,
त्यो भन्छन्। हेर्नुहोस्, अब त्यो कसैले प्रमाण दिन सक्दैन, कसैले के त नाम दिनु पर्यो नि, उहाँलाई प्रयोग गर्ने उहाँ हो है, उहाँ नाम आउनु पर्यो नि त, छैन, नाम पनि छैन कहिले पनि।
सक्दैनन्। हो,
आफ्नो अब स्वार्थको द्वन्द्व होइन, यो त जहिले पनि हुन्छ हेर्नुहोस्।
तर यो प्रहरी
तर मैले एउटा कुरा खालि एउटा मैले के भन्न खोजेको भने कोही पनि पदाधिकारीमाथि कुनै पनि गम्भीर प्रकृतिको कसैले आरोप लाग्छ र त्यसमा प्रमाण छैन भने नेपाल प्रहरी सङ्गठनलाई हदैसम्म सुरक्षा चाहिँ नि दिनुपर्छ, हेर्नु, दिनुपर्छ सरकारले।
दिनु चाहिँ पर्छ। हो, यहाँ पनि प्रहरीको एउटा उच्च पदस्थ पदमा डिआइजी भएर रिटायर हुनुभयो। यो डिआइजी पछि एआइजी त्यसपछि आइजिपी हुने जुन प्रहरीको एउटा नियम या चलन छ, यसमा चाहिँ कतिको कस्तो हुन्छ डिआई साहब, यो प्रहरीभित्रको राजनीति साँच्चीकै कस्तो हुन्छ? यो एआइजी डिआइजी आइजिपी यो भनेको त एकदमै उच्च ठाउँ, त्यो ठाउँमा पुगेपछि सबैलाई चाहना हुन्छ आइजिपीको पदमा पुगेर म रिटायर हुँ भन्ने। यो राजनीति र कम्पिटिसन र यो कस्तो हुन्छ डिआई साहब यो पदहरूमा पुगिसकेपछि साँच्चीकै भन्दा?
होइन, अब यो हेर्नुहोस्, प्रहरी पदको चाहिँ नि आकर्षण त एकदमै हुन्छ नि, होइन? तपाईँ भन्नुहोस् न, विशिष्ट श्रेणीका हिजो मात्रै एकजना व्यक्ति बढुवा भयो, विशिष्ट श्रेणीमा बढुवा भयो, मलाई लाग्छ 90%लाई त को बढुवा भयो थाहा नै छैन, थाहा नै छैन।
थाहा नै हुँदैन।
एउटा डिएसपी अब बढुवा हुन थाल्यो, इन्सपेक्टरबाट डिएसपी बढुवा हुन थाल्यो भने प्रत्येक दिन तपाईँले हेर्नुहोस् सामाजिक सञ्जाल रङ्गिन्छ, हो कि होइन?
हो हो हो।
एसपी साहब कोही कार्यालयको प्रमुख भएर जानुभयो भने फुलका गुच्छाहरू लिएर व्यक्तिहरूको ओहिरो लाग्छ।
अह अह।
यता निजामतीतिर केही ठाउँलाई छोडेर धेरै ठाउँमा विशिष्ट दर्जाका महानुभावहरू, ब्युरोक्रेट्सहरू पदोन्नति हुन्छन्।
हो हो हो।
को हुनुभयो, कहाँको हो केही थाहा छैन।
थाहै हुँदैन। अह
एउटा प्रहरी अधिकृतको बारेमा नेकी बेदी सबैले बोकेर बसिरहेको हुन्छन्, अपडेट भएर बसिरहेको हुन्छन्।
अह।
फुलको बुकी हुन्छ कि के हुन्छ? अब हामीले मैले निर्देशन त दिने व्यक्ति म होइन, म आधिकारिक व्यक्ति होइन, तर बाहिरकोले भनेका व्यक्तिहरूबाट हामी सुन्छौँ कि होइन, प्रहरीले त्यस्ता बुकी सुकी बोकेर आउने व्यक्तिहरूलाई प्रवेश निषेध गरिदिनुपर्छ, गर्नुहुन्न।
हो हो।
अब हामी त्यसरी ग्ल्यामर त्यो उसको घेराउमा बस्नै हुन्न। मैले देख्छु अहिले पनि खाता साता अहिलेको सरकारले त कसैले पनि बुकी सुकी लिने त्यो मन्त्रालयमै निषेध छ, कुनै पनि कार्यालयमा त्यो हुनुहुन्न, त्यो राम्रो देखिन्न के, त्यो राम्रो देखिन्न बुकी।
छैन छैन, खादा माला गरेको देखिएको छैन। हो हो हो। चाकरी गरे जस्तो देखिन्छ त्यो।
त्यो त्यस्ता व्यक्ति आउँछन् भने तिनीहरूलाई प्रवेश निषेध गरिदिनुपर्छ पदमा रहँदासम्म हो। फेरि एउटा कुरो तपाईँ मान्नुहोस्, जति बुकी लिएर जान्छन्, जति त्यो पोस्ट हाल्छन् नि, जतिले सक्षम काबिल एकदम सङ्गठनको यहाँको एकदम योग्य व्यक्ति, उहाँ जस्तो कोही छैन भनेर त्यही व्यक्ति, त्यही अफसर भोलि रिटायर चाहिँ नि होस् त, उसले मलाई लाग्छ त्यो फेसबुकमा नाम छ भने त्यो नाम पनि ब्लक गरिदिन्छ।
हो हो हो। अह अह अह।
सब आफ्नो आफ्नो चाहिँ नि रोटी सेक्ने हुन् के। हेर्नुहोस्, कोही हुँदैन नि, उही तपाईँको नजिकको कोही कसैले मित्रता गाँस्या छ भने त्यो पछिसम्म हुन्छ है, पछिसम्म हुन्छ। जसले स्वार्थको कारणले तपाईँसँग चाहिँ नि वाह वाह गर्छ, तपाईँको नाम राख्छ, तपाईँको पदोन्नति भयो भने फोटो राख्छ, बुकी लिएर आउँछ, त्यस्ता व्यक्ति कहिले पनि आफ्ना हुन्नन्।
मित्रता गाँसिया छ।
तिनीहरूले तपाईँलाई बदनामै गर्छन्। हेर्नुहोस्, बाहिर अगाडि केही नगरे पनि बाहिर त अगाडि तपाईँको चाहिँ नि फ्ल्याटरिङ गरे पनि होइन, त्यो बटरिङ गरे पनि तपाईँको नजिकको कोही पनि हुन्न। त्यो हामीले छोड्नुपर्छ। सबै ठाउँमा अहिले करिब करिब यो सरकार आएपछि त छुटेको छ, पहिला जस्तो छैन, अहिले राम्रो म देख्छु होइन। तर तपाईँले भन्नुभयो यो पदमा चाहिँ किन यस्तो हुन्छ भन्नुभयो, यो
हो, यो प्रहरीभित्रको राजनीतिको कुरा गर्दैछु मैले। जब मान्छे प्रहरीहरू बढुवा बढुवा हुँदै हुँदै डिआइजीसम्म पुग्छ, डिआइजीबाट पुगिसकेपछि त जो कोहीलाई पनि आइजिपी भएर नै रिटायर हौँ भन्ने खालको एक किसिमको चाहना हुन्छ, त्यसपछि राजनीति सुरु हुन्छ त्यहाँभित्र।
भारतको आइपिएस अफसरको चाहिँ नि हैसियत हेर्नुहोस् त, तपाईँले बेला बेलामा हेर्नुहुन्छ होला।
हो हो हो।
म बोर्डरकै भएको नाताले, म प्रहरीकै भएको नाताले प्रहरीको धेरै समाचारहरू मैले हेर्छु कि आइपिएस अफसरलाई त्यहाँ हेर्नु त कसैले छुन सक्छ?
सक्छ, सक्दैन।
सक्छ? कति पावरफुल छ। फेरि कम्पिटिसन पनि लाखौँमा हुन्छ, लाखौँमा, पचासौँ लाखमा हुन्छ कम्पिटिसन पनि। आइएएस र आइपिएस, आइएएसबाट नै के अरे डिएम हुने हो नि त, सिडिओ हुने हो नि त, डिएम हुने हो, कलेक्टर हुने हो भने यो दुईटा पदको त्यहाँ चाहिँ नि औधी ऊ छ के महत्त्व छ।
हो हो हो। महत्त्व छ।
भनेपछि प्रहरीसँग के हुन्छ भने कानुन कार्यान्वयन गर्ने बडी हो के त्यो। प्रहरीलाई कालान्तरमा दुरुपयोग मात्रै गरियो के आफ्नो पोलिटिकल स्वार्थ सिद्धि गर्न। अब प्रहरीलाई चाहिँ नि नजिक राख्यो भने त्यो कुरा त आफ्ना विपक्षीलाई दमन गर्न पाइयो, आफ्ना सुण्ड मुण्डहरूलाई चाहिँ नि संरक्षण गर्न पाइयो, जो कि भोलि चुनावका लागि अब्बल हुन्छन् यिनीहरू त। दुरुपयोग गर्नको लागि अब्बल हुने भयो नि त, त्यो मुस्टन्ड हुन्छन्, पैसा हुन्छ उनीहरूसँग, मनी मसल छ, सबै छ। त्यो नाताले पनि प्रहरीप्रति सबैको अलि अलि बढी चाहिँ नि ध्यान गएको हो जस्तो मलाई लाग्छ। त्यही भएर त हो नि मैले भने नि, उच्च पदस्थ उता निजामतीतिर को हुनुभयो आज थाहा हुन्न, हाम्रो चाहिँ नि जिल्ला इन्चार्ज को जानुभयो, को कहाँ हुनुहुन्छ, सबै उहाँहरूको नेकी बेदी तपाईँले बोकेर बस्या हुन्छ।
हो। त्यो हिसाबले नेपालमा अहिले जुन अहिले चलेको छ, अहिले जुन काण्ड आएको छ खगेन्द्र सुनार, यो साँच्चीकै स्वार्थ समूहको एउटा खेल पनि हुनसक्छ भनेर हामीले शङ्का गर्न सक्छौँ।
होइन हेर्नुहोस् है, मलाई यो थाहा नभएको कुरामा नि म त्यत्तिकै हावामा बोल्दिनँ हेर्नुहोस् होइन। म खालि के भन्छु भने समाचारमा आएको कुराहरू मैले पनि पढेको छु, समाचारको त्यो स्रोत के हो यहाँ त देखाउनै पर्दैन नि त, देखाउनै पर्दैन।
हो हो हो।
जस्तो उहाँको पछाडि गोकर्णजी हो भनेपछि गोकर्ण हो भनिदिनु पर्यो नि त, छैन समाचार बिकाउनु छ, सबैलाई सनसनी फैलाउनु छ, त्यसमा कतिको वास्तविकता होला नहोला। अब खगेनजी त पहिलेदेखि नै चाहिँ नि एकदम प्रहरीको विषयमा पनि अन्य विषयमा पनि बढी जसो उहाँलाई म त समस्या प्रहरीमा देख्छु कि उहाँको किन हो कुनी, मैले अरू देख्दिनँ हेर्नु साँच्चै कुनी किन उहाँको उद्देश्य एउटै छ, बस प्रहरीलाई कसरी खुइल्याउने।
प्रहरीको विषयमा आक्रामकै हो, अन्य विषयमा पनि आक्रामकै हो। हो हो हो।
हेर्नुहोस् है, गल्ती गर्नेलाई तपाईँ प्रमाण दिएर अगाडि बढ्नुहोस् न, राम्रो हो नि।
अब यो रेसाब हिजो जुन संसदीय समितिमा हिजो रवि लामिछानेहरूसँग जुन अख्तियारको प्रमुख समेतको एउटा बैठक थियो, त्यसमा जुन अस्ति नै केही समय अगाडि एउटा घटना आएको थियो, समाचारहरू आएको थियो, प्रधानमन्त्रीले अख्तियारको प्रमुखलाई 7 घन्टासम्म सिंहदरबारमा थुनेर धम्काएर मुद्दा चलाउन लगायो भन्ने विषय, त्यो विषयमा हिजो रवि लामिछानेले पनि अख्तियारको प्रमुखलाई प्रधानमन्त्रीले त्यसरी थुनेको भन्ने विषय निकै गम्भीर हो भनेर भन्नुभएको छ। यो साँच्चीकै अब हो होइन त्यो कुरो थाहा छैन, तर यसरी अख्तियारको प्रमुखमाथि जुन व्यवहार भयो भन्ने कुरा आएको थियो, यसले रवि लामिछानेले इङ्गित गर्न खोज्नुभएको के हो त्यो चाहिँ?
तपाईँहरूलाई एउटा कुरो थाहा छ, त्यो बेलामा जब आयो नि यो समाचार बन्यो नि, तपाईँहरूले विभिन्न मिडियाले मैसँग चाहिँ नि अन्तर्वार्ता लिनुभएको थियो।
हो। हो हो हो।
मैले के भनेको थिएँ त्यो बेलामा,
सोधपुछ गर्न पाइन्छ।
प्रधानमन्त्रीज्यूले कुनै घटना, राष्ट्रिय महत्त्वका कुनै भ्रष्टाचारजन्य काम, अनियमितताको बारेमा सम्बन्धित बडीलाई के भइरहेछ, त्यसको अनुसन्धानको स्ट्याटस के छ भनेर ब्रिफ लिन सक्नुहुन्छ, बोलाउन सक्नुहुन्छ। उहाँहरू पनि आएर त्यो मुद्दाको सम्बन्धमा जानकारी दिन सक्नुहुन्छ। प्रधानमन्त्रीले यो गर ऊ गर भन्न सक्नुहुन्न, किनभने यो स्वतन्त्र निकाय हो, संवैधानिक निकाय हो, स्वतन्त्र निकाय हो।
संवैधानिक निकाय,
आफ्नो अनुसन्धानको लागि यो निकाय स्वतन्त्र छ, कसैको हस्तक्षेप
छैन, हुनु हुँदैन।
छैन, त्यहाँ गर्न सक्दैन। ठ्याक्क मैले तपाईँहरूसँग सेयर गरेको कुरा हिजो प्रमुख आयुक्तजीले पनि बोल्नुभयो, आफैले भन्नुभयो नि, मैले यही कुरो तपाईँहरूसँग मैले बोलेको आजभन्दा 2 महिना अगाडि।
आफै भन्नुभयो, हो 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 हो,
उहाँले भन्नुभयो नि, होइन बोलाउन सक्नुहुन्छ, हामी पनि गयौँ, उहाँले पनि मुद्दाको अवस्थाको बारेमा सोध्नुभयो, इस्यु के हो भन्ने सोध्नुभयो, मिल्छ हामी जान, किन नमिल्ने भन्नुभयो नि त उहाँले।
हो,
यो त के भन्दाखेरि राखियो त्यहाँ 9 घन्टा भन्ने कुरो, यो त समाचारले बनाइदियो के, समाचारले बनायो। त्यो तहको व्यक्तिहरूलाई सचिवालयले त्यो व्यवहार गर्छ जस्तो मलाई चाहिँ नि मलाई लाग्दैन है। म यदि रङ बोलिरहेको छु भने मलाई सच्याइदिनु होला प्लिज।
अब डेजी साहब, आज अब अन्तिममा आज हाम्रो प्रधानमन्त्री बालेन शाह उता मुस्ताङ जाँदै हुनुहुन्छ, मुस्ताङ भ्रमणमा जाँदै हुनुहुन्छ। यो अब 2 दिन बिदा छ, यो बिदाको समयमा सायद प्रधानमन्त्रीको उद्देश्य भनेको मुस्ताङलाई एउटा पर्यटकीय स्थलको रूपमा जताततै विश्वभरि नै एउटा एक्सप्लोर गर्ने नै उहाँको उद्देश्य होला। यसरी प्रधानमन्त्री नै अब यो प्रधानमन्त्रीको यो पहिलो प्रधानमन्त्री बनिसकेपछि पहिलो एउटा औपचारिक भ्रमण भनौँ, देश काठमाडौँ बाहिर भ्याली बाहिरको पहिलो भ्रमण हो। यसले कस्तो खालको म्यासेज दिन्छ डेजी साहब? यो प्रधानमन्त्री आफै पर्यटक स्थलको प्रचार गर्न जानुलाई कसरी लिन्छ?
एकदम राम्रो मेसेज दिन्छ। जे जे कुराहरू उहाँले चाहिँ नि जे जे कुराहरूको प्रचार गर्नुभएको छ नि उहाँले प्रधानमन्त्री भएपछि त अझ झन् त्यो कुराले कति मार्केट पायो ल भन्नुहोस् त।
हो, हो, डिडिसीको दुधको कुरा आयो,
हो भन्नुहोस् त, उहाँले जुन जुन कुरामा हात हाल्नु भएको छ त्यो कुराले त बजारैमा चाहिँ नि कति परिवर्तन ल्याइदियो होइन।
हो, ल्याइदियो।
आजसम्म नभएको बिक्री भयो, त्यसको डिमान्ड भयो, अहिले पनि डिमान्ड पुरा। हिजो स्टकमा बस्ने सामान
नबिगेर तनाव थियो, अहिले नपुगेर तनाव भइरहेको।
हो, हिजो स्टक सकिएन भन्ने तनाव, अहिले स्टक नभएर तनाव।
हो हो हो,
हेर्नुहोस् है, यो अवस्था छ नि त। मुस्ताङ हो भारतीयहरूको चाहिँ नि त्यो त श्रद्धाको केन्द्र हो, धार्मिक आस्थाको केन्द्र हो, थोरङ क्रस भएर आउने सेन्टर हो त्यो थोरङ।
केन्द्र हो,
त्यो एडभेन्चर त्यो के अरे टुर गर्न त आउँछन् नि, धेरै आउँछन् नि।
हो हो
म पनि त्यो थोरङ क्रस गरेको छु म प्रहरीमा आएपछि ट्रेनिङको सिलसिलामा है।
हो,
भनेपछि नेपालको सुन्दरताको बारेमा त अहिले आएर 1-2 वर्ष यता त इन्डियनहरूले बोल्न थालेका छन्।
बोल्न थालेको छन्।
स्वर्ग रहेछ त्यो त हामी त पुगेकै रहन्छौँ। कोही बाइकमा आएको छन्, कोही गाडी। यो प्रधानमन्त्रीजीको यो भ्रमणले पनि मुलुकको पर्यटन विकासमा होइन टेवा पुर्याउँछ जस्तो मलाई लाग्छ।
कतिपयले चाहिँ के भन्छ भने प्रधानमन्त्री हो कि इन्फ्लुएन्सर हो, इन्फ्लुएन्सर गर्ने काम गर्दैछन् प्रधानमन्त्रीले, प्रचार गर्ने काम गर्दैछन्, कहिले डिडिसी दुधको प्रचार गर्छन्, कहिले नेपाली उत्पादन भनेर प्रचार गर्छन्, कहिले अब पर्यटक स्थलको पनि प्रचार गर्दै हिँड्नु भएको छ। इन्फ्लुएन्सरको काम पनि अब प्रधानमन्त्रीले गरेर हुन्छ त भन्दैछन् कि मान्छेहरू।
यो हेर्नुहोस्, राम्रो गर्ने व्यक्ति कहिले पनि जहिले पनि केही व्यक्ति, म सबैलाई भन्दिनँ फेरि, राम्रो गर्ने व्यक्ति केहीको आँखामा कसिङ्गर देखिन्छन्, यो त्यही हो, त्यसैको अभिव्यक्ति हो होइन।
हो,
यो इन्फ्लुएन्सर होइन हो, यस्तो गर्नुपर्छ, प्रधानमन्त्रीले गर्नुपर्छ, गृहमन्त्रीले गर्नुपर्छ, पर्यटन मन्त्रीले गर्नु, सबैले गर्नुपर्छ, मुलुकको हितको लागि जे कुरा गर्दा राम्रो हुन्छ त्यो गर्नुपर्छ, चाहे त्यसको लागि चाहिँ नि जेसुकै आरोप लागोस्, त्यसले केही अर्थ राख्दैन।
हो हो हो, इन्फ्लुएन्सर जो जो पपुलर छन् उनले गर्नुपर्छ। हिजो प्रधानमन्त्री बालेन शाहले भन्नुभएको थियो क्या, यो नेपाली सरकारी कार्यालयहरूमा चाहिँ नेपाली उत्पादन नै प्रयोग गर्नु, मेड इन नेपाल भएको कुराहरू प्रयोग गर्नु भनेर। अब नेपालमा त केही बन्दैन, त्यो सबैले बुझेकै छन्। अब त्यो खालको उर्दी प्रधानमन्त्रीबाट आउनुलाई यसलाई कसरी लिन सकिन्छ?
जति बन्छ त्यति त गरौँ न भन्न खोज्नुभयो भने भारतमा छ नि, अहिले भारतमा छ नि, भारतीय प्रोडक्टलाई चाहिँ नि प्राथमिकता है भनेर मोदी आएपछि त छ त।
हो हो हो,
भारतको पनि हेर्नु त अर्थतन्त्र त्यत्तिकै अब तेस्रो पोजिसनमा चाहिँ आएको हो र होइन नि। भने हामी कहाँ जे उत्पादन छ त्यसलाई प्रोत्साहन गरौँ न, ठिकै हो नि त।
उत्पादन हुन्छ।
10वटा आइटम होला, 20वटा होला, 30वटा होला, दुइटै होला, त्यसलाई गरौँ न त। त्यसले चाहिँ के हुन्छ, मार्केटको आकार पनि बढ्छ, बजार व्यवस्थापन पनि हुन्छ, रोजगारी पनि हुन्छ र त्यसले चाहिँ नि अर्थतन्त्रमा पनि राम्रो टेवा पुर्याउँछ।
अब यो दुर्गा प्रसाईलाई यो सरकारले कति चाहिँ अत्याचार गरेको, हिजो मध्यराति दुर्गा प्रसाईको घरमा प्रहरीले गएर छापा मारेछ र छापा मारेर प्रहरीको घर, दुर्गा प्रसाईको घरबाट प्रहरीले केही थान मोबाइल सेट र कम्प्युटरको केही डिभाइसहरू जफत गरेर लगेछन्। दुर्गा प्रसाईमाथि सरकारले यो किसिमको अत्याचार किन गरेको भनेर अहिले जताततै प्रश्न उठिराखेको छ। हिजो त ज्ञानेन्द्र शाहीले त फेसबुकमै स्ट्याटस लेखे, उहाँले त के भन्नुभयो भने यसरी दुर्गा प्रसाईलाई नै दुःख दिनु छ भने दुर्गा प्रसाई सबैभन्दा ठुलो तस्कर अपराधी रहेछ जस्तो त जुन व्यवहार पुलिसले गरिराखेको छ, सरकारले गरिराखेको छ, बरु दुर्गा प्रसाईको घरमै एउटा प्रहरी चौकी बनाइदिए हुन्छ भनेर भन्ने पनि कुरा गर्नुभयो। कसरी लिनुभयो तपाईँले यो जुन प्रहरीले दुर्गा प्रसाईमाथि जुन व्यवहार गरेको छ यसलाई कसरी लिनुभयो?
गोकर्णजी, यो पटकको चाहिँ नि आरोप के रहेछ उहाँमा?
उहाँमाथि जुन आरोप भनेको चाहिँ कुनै पनि होइन, जुन अहिले दुर्गा प्रसाईले लघुवित्त पीडितहरूलाई उहाँले लिएर आउनु भएको छ तराईदेखि, उहाँले राष्ट्रिय मानवाधिकार आयोगको अगाडि लघुवित्त पीडितहरूलाई त्यो जुन धरनामा राखी छोड्नु भएको छ, वार्ता टोली पनि अस्ति गठन गरेको थियो सरकारले, तर त्यो वार्तामा दुर्गा प्रसाईको जुन विभिन्न मागहरू सरकारले पुरा गर्न नसक्ने भएपछि त्यो अझै पनि त्यो लघुवित्त पीडितहरूले न्याय पाएका छैन, उनीहरू अझै पनि त्यही धरौटी के अरे धरनामा छन्।
ए हो हो,
त्यस कारणले नै दुर्गा प्रसाईलाई अस्तिदेखि नजरबन्द जस्तो घरबाट निस्किने नदिने गरी राखिएको थियो।
लघुवित्तको माग मात्रै भन्दा पनि उहाँको मागमा अझ यो हिन्दू धर्म,
हिन्दू धर्म, राजाको कुराहरू पनि छ, छ छ छ।
राज संस्था त्यो पनि छ। जुन यो दुईटा मागको लागि सरकारले बनाएको टोलीसँग दुर्गा प्रसाईको टोली चाहिँ नि बसेर समाधान हुने मागै होइन त्यो, हो कि भनौँ न।
हो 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 हो।
यो त अब ठुलो दल, कुनै कुनै ठुलो दलले चाह्यो भने पनि अहिले त्यो मैले सम्भावना देख्दिनँ। त्यसको पनि त छ नि, बाटो छ नि त, त्यो जाने बाटो छ नि त।
हो हो हो।
त्यो मागलाई सम्बोधन गर्नको लागि कुन बाटो चाहिँ नि अपनाउने, त्यो त संविधानले स्पष्ट मार्ग चाहिँ नि कोरिदिया छ नि। यो पटक हिजो रातिको तपाईँले रेड भन्नुभयो, मैले आज बिहान कता कता फेसबुकमा फोटो देखाएको थिएँ, सोसियल मिडियामा उहाँले आफ्नो सम्भवतः शयन कक्ष हो कि के हो त्यो देखाइराख्नु भएको थियो।
हो हो हो।
यो पटक उहाँको चाहिँ नि अलिकति त्यो प्रस्तुति पनि अलि एकदम स्याड भए जस्तो लाग्यो कि मलाई।
हो हो, अलिकति भावुक भएको जस्तो देखिएको थियो।
पहिला अब यस करेक्ट भावुक भए जस्तो एकदमै, मलाई मात्र यो दुःख किन भनेर उहाँले प्रहरी जहिले पनि जाँदा अलिकति उहाँ चाहिँ नि एग्रेसिभ मुडमा कुरा गर्ने, उहाँमा कन्फिडेन्ट देखिन्थ्यो कि
हो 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 हो। योभन्दा अगाडि यसरी दुर्गा प्रसाईको घरमा बेडरुममा यो किसिमले छापा मारिएको थिएन। यसपालि दुर्गा प्रसाईको घरमा पहिलोचोटि प्रहरीले दुर्गा प्रसाईको बेडरुममै गएर छापा मार्यो। त्यस कारणले दुर्गा प्रसाईलाई चित्त दुख्यो होला, म कति नै ठुलो अपराधी रहेछु कि क्या हो यो देशको, साँच्चीकै म यो देशको माफिया तस्करै रहेछु कि क्या हो, मेरो त माग भनेको त देशकै लागि हो भन्ने लाग्यो होला सायद दुर्गा प्रसाई, त्यस कारणले भावुक हुनुभयो।
अब उहाँ अब एउटा के हुन्छ भने नि, अब एउटा के भन्दाखेरि अब उहाँलाई फौजदारी अपराधी होइन, फौजदारी अपराधमा संलग्न भएको व्यक्ति भनेर त मान्न सकिन्न उहाँलाई होइन, किनभने ठुलो मेडिकल व्यवसायी हो, 50 करोडभन्दा बढी त सरकारलाई ट्याक्स तिर्नुहुन्छ होइन, तिर्नुहुन्छ नि, त्योभन्दा ज्यादै हो क्यारे अझ मैले बुझेसम्म 50 करोडभन्दा बढी उहाँले ट्याक्स तिर्नुहुन्छ, रोजगारी दिनुभएको छ 500-700 जनालाई, 5000लाई हो रोजगारी दिनुभएको छ।
हो। तिर्नुहुन्छ हो। 5000 जनालाई दिनुभएको छ अरे।
त्यो हिसाबले हेर्दाखेरि उहाँ चाहिँ नि अब एउटा भनौँ न अरूलाई अन्य व्यापारीलाई जसरी राज्यले चाहिँ नि सम्मान दिएर राखेको छ होइन, उहाँले पनि त्यो सम्मानको हकदार त उहाँ हो।
सहुलियत दिन्छ।
तर एउटा के भयो भन्दा उहाँले समय अनुकूल छ कि समय प्रतिकूल छ कि, कुन समयमा मैले कस्ता प्रकारको माग राख्नुपर्ने हो, कुन समय चाहिँ नि मेरो लागि मैले उठाएको मागको लागि अनुपयुक्त छ, त्यो कुरा पनि उहाँले अलिकति गम्भीरतापूर्वक चाहिँ नि हेर्नुपर्छ। उहाँले जुनसुकै समस्यामा पनि हात हाल्नुहुन्छ, हेर्नुहोस् है, हो कि होइन भन्नुहोस् न।
हो हो हो।
मान्छेको एउटा त मिसन हुन्छ नि, मान्छेको एउटा मिसन, म यो मिसनमा जान्छु है अगाडि लिएर, एउटा निश्चित कहिले सहकारीमा मैले उहाँलाई देख्छु, कहिले यो लघुवित्तमा देख्छु, कहिले सुकुम्बासीमा देख्छु, कहिले कहाँ देख्छु।
लघुवित्त कहिले सुकुम्बासी।
त्यसले गर्दा अलिकति थिर भएन कि जस्तो मलाई लाग्छ। उहाँको मनसाय सफा होला, ठिक छ,
तर बाहिरबाट अहिले आम नागरिकले र सबैले हेर्दा पनि दुर्गा प्रसाईमाथि पछिल्लो समयमा सरकारले गरेको व्यवहार चाहिँ अलिकति अन्यायपूर्ण नै भयो कि क्या हो भन्ने लागिरहेको छ सबैलाई। किनभने दुर्गा प्रसाई त्यति ठुलो अपराधी पनि होइन। दुर्गा प्रसाईले झन् आन्दोलन गर्छु भने हो, आन्दोलन गर्न पाउने अधिकार त सबैको छ।
छ छ छ किन छैन।
आन्दोलनमा अराजकता मचियो भने त्यो छुट्टै कुरा हो। तर दुर्गा प्रसाईमाथि जुन व्यवहार राज्यले गरेको छ, घरबाट बाहिर ननिस्किन नदिने गरी नजरबन्दमा जस्तो अघोषित नजरबन्दमा राख्ने, हिजो त झन् दुर्गा प्रसाईको घरमाथि प्रहरीले छापै मार्यो। त्यसपछि दुर्गा प्रसाई निकै भावुक र आक्रोशित हुँदै दुर्गा प्रसाईले के भन्नुभयो भने अब यो सरकारलाई दुर्गा माताले साथ दियो भने दसैँ कट्न दिन्न भनेर दुर्गा प्रसाईले गरे।
त्यो पनि मैले सुने। त्यो पनि एउटा कुरो के हो मलाई लाग्यो भने आज बिहान मैले समाचार यसो पढिरहँदा मलाई पनि एउटा कुराले कता कता कोट्टायो कि त्यो के भन्दाखेरि दुर्गाजीलाई ल एकछिन मानौँ, उहाँको चाहिँ नि हरकत, उहाँको स्वभाव, उहाँको चाहिँ नि त्यो प्रस्तुति होइन, जहिले पनि कुन बेला कस्ता माग राख्ने भन्ने कुरामा उहाँले अलिक गम्भीरता देखाउनुहुन्न जहिले पनि भन्ने पनि मैले सोचेँ। अर्कोतिर मैले ठ्याक्क उहाँलाई साइड बाई साइड उहाँको बारेमा कुरा गर्दा अर्को कुरा पनि मैले के सम्झेँ भन्दा त्यही लघु वित्त पीडित जस्तै सहकारी पीडित 1.5 अर्ब सहकारी को रकम हिनामिना गरेको व्यक्ति अहिले हेर्नुहोस् त बागमतीमा चाहिँ नि बिना विभागीय मन्त्री भयो, फरारै भयो नि त्यो मान्छे त फरार भयो।
मन्त्री भयो,
अहिले फेरि त्यो अहिले नयाँ मुख्यमन्त्रीजीले राष्ट्रिय सदाचार नीति चाहिँ नि ल्याउनु भयो। ल हेर्नुहोस् है कस्तो कन्ट्रास्ट के, एउटा भगौडाजी, भगौडै भनौँ न, हिजो त आरोप लागेको व्यक्ति, हजारौँको चाहिँ नि त्यो रकम हिनामिना गरेको व्यक्ति, 1.5 अर्बभन्दा बढी छ अरे मैले समाचारमा हेर्दा, त्यो व्यक्ति अब सदाचार नीति अपनाएको सरकारको सदस्य र उसको फेरि डिमान्ड छ, थाहा छ उहाँको आन्तरिक मामिला तथा कानुन मन्त्री।
सरकारले व्यक्ति, ए
ल हेर्नुहोस् है, आन्तरिक मामला भनेको त बुझ्नुभयो नि, प्रहरी परिचालन। अहिले सङ्घीय ऐन पूर्ण रूपले लागू नहुँदासम्म प्रहरी त अहिले प्रदेश सरकारको नियन्त्रणमा त छैन, एक किसिमले भन्ने भने सिडिओ साहबकै नियन्त्रणमा छ, हो कि होइन भनौँ न। अब उहाँ चाहिँ सदाचार नीति अपनाएको सरकारको मन्त्रीलाई हेर्नुहोस् है, अब त्यही धरना बस्या उहाँले नै दुःख दिएका पीडितहरू जो सडकमा हुनुहुन्छ, जो विभिन्न कार्यालय अगाडि ब्यानर टाँगेर बसिराख्नु भएको छ आँसु निकालेर, त्यही आँसुको भलमाथि टेकेर उहाँ चाहिँ झन्डा हल्लाउँदै गाडी लिएर हिँड्नुहुन्छ। ल हेर्नुहोस् अब यो देश भनेपछि मान्छेलाई त्यही भएर अलिकति मान्छेले के हो यो, के हो, एकातिर
समान न्याय खोइ त,
एकातिर पीडक चाहिँ नि अब झन्डा हल्लाएर हिँड्ने भए, टुलु टुलु त्यो पीडितहरूले चाहिँ हेर्ने भए, यही होइन हाम्रो बचत हिनामिना गर्ने व्यक्ति औँला ठडाउँछन् नि त, किन आरोप त लागेछ। नमोबुद्ध होइन उहाँको, नमोबुद्ध होइन, नमोबुद्ध हो कि जस्तो लाग्छ मलाई। अब हेर्नुहोस्, अब यो छ कि अब दुर्गाजीको मलाई लाग्छ उहाँको अलि थिर माग, थिर आन्दोलन कुनै पनि भएन कि किन हो कुनै, तपाईँले नै भन्नुभयो नि, यही मैले 2 वर्षमा हेर्दाखेरि उहाँले 5-7 वटा 8 वटा आन्दोलनको नेतृत्व लिन खोज्नुभयो, हो कि होइन? त्यही भएर पनि होला। अब सरकार एउटा कुरा हेर्नुहोस् है, सरकारले ज्या जति गर्यो गरेन त्यो मलाई थाहा छैन, किनभने आन्तरिक कुराहरू न त तपाईँलाई थाहा छ न मलाई थाहा छ। त्यही समाचार आएको कुराहरूमा कतिको विश्वास गर्ने हामीले, आन्तरिक कुरा त न त प्रहरीले रिभिल गर्छ न त सरकारले, होइन? यो कारणले हामीले ल्यायौँ भनेर अब हामीलाई त्यो गोपनीयता, त्यो गोप्य कुराहरूसँग हामीले सरकारले मेन्टेन गरेको, प्रहरीले मेन्टेन गरेको सेक्रेसीसँग चाहिँ नि हामीलाई त्यो खोतल्न पनि छैन, होइन? अब केही कारण होला, अब त्यो मानौँ न हामीले, तर यो पटक चाहिँ नि उहाँ अलिकति भावुक रूपले चाहिँ नि प्रस्तुत हुनुभयो कि अब तपाईँले भने जस्तो पटक पटक कोही नभए जस्तो त्यो दुर्गाजी नै किन हो? अब त्यो एउटा मैले अघि तपाईँलाई भने नि, यो कुरामा उहाँ गम्भीर हुन जरुरी छ कि अहिलेको अवस्था कस्तो छ, यो बेलामा मैले मागहरू कस्ता प्रकारको मागहरू सरकारको अगाडि राख्नुपर्छ भन्ने कुरालाई पनि अलिक गम्भीरताका साथ चाहिँ हेर्नुपर्छ।
अब यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेले आफ्ना पार्टीका सांसदहरूलाई उर्दी जारी गर्नुभएको छ, निर्देशन दिनुभएको छ, पार्टीको नीति विपरीत, मर्यादा विपरीत जे पाइ नबोल्नु, जे पाइ नगर्नु भनेर। तर खगेन्द्र सुनारले जुन अहिले पछिल्लो समयमा आइजिपी माथि जुन व्यवहार देखाउँदै आउनु भएको छ, त्यो व्यवहारबाट खगेन्द्र सुनार फेरि पछि हटेन। हिजो पनि खगेन्द्र सुनार सार्वजनिक लेखा समितिको बैठकमा फेरि बोल्दै उहाँले भन्नुभयो, खगेन्द्र मैले लगाएको आरोप यदि झुटो हो भने, मेरो शैली ठिक लागेन भने, कहीँ कतै आइजिपी माथि मानमर्दन भएको छ भने यहीँ नजिकै अदालत छ, गएर मुद्दा हाल्नुहोस्, म अदालतको कठघरामा उभिएर बयान दिन तयार छु भनेर खगेन्द्र सुनारले फेरि एउटा गहकिलो या कस्तो खालको भनौँ रवि लामिछानेको निर्देशन विपरीत जस्तो कुरा गरे। कसरी लिनुभएको छ यो खगेन्द्र सुनारले आइजिपीमाथि पछिल्लो समयमा खनिँदै आउनुभएको विषयलाई तपाईँले कसरी लिनुभएको छ?
गोकर्णजी, खगेनजीले उठाउनु भएको माग सुशासनसँग सम्बद्ध माग होइन हो, होइन, सुशासनसँग सम्बद्ध माग हो। त्यो सवालमा मैले प्रधानमन्त्रीज्यूलाई, अहिलेको सिटिङ प्रधानमन्त्रीज्यूलाई खगेन्द्रजीभन्दा धेरै माथि हेरेको छु मैले।
सुशासनको मामिलामा
धेरै माथि राखेको छु उहाँलाई मैले, उहाँभन्दा। उहाँको समस्यै प्रहरीसँग छ, उहाँको समस्या प्रहरीसँग छ। तपाईँले मान्नुहुन्छ कि हुन्न?
हो, खगेन्द्र सुनारको समस्या
समस्या प्रहरीसँग छ।
आइजिपी दानबहादुर
म त्यही भने होइन, सङ्गठन प्रमुख हो नि त उहाँ त, होइन, सङ्गठन प्रमुख हो। उहाँको समस्या भनेको प्रहरीसँगै छ। त्यो किन हो मलाई थाहा छैन, मलाई थाहा छैन उहाँ किन हो प्रहरीसँगै उहाँको समस्या छ। उठाउनुपर्छ, सुशासनको कुरा उठाउनुपर्छ। कुनै आइजी साहबलाई, एआइजी साहबलाई, सिडिओलाई, गृह सचिवलाई प्रश्नै नगर्ने भन्ने हो र?
होइन।
तर त्यो प्रश्नका पनि त सीमाहरू होला नि त, शैली, सीमा, होइन।
सीमा, शैली,
प्रश्न मैले को माथि आरोप लाउन जाँदैछु, होइन। आरोप भन्ने कुरो सानोलाई पनि एउटै हो, ठुलोलाई पनि एउटै हो। आरोप भनेको आरोपै हो। तर मैले को व्यक्तिलाई जाँदैछु, मैले लगाएको आरोप मैले प्रमाणित गर्न पर्छ कि पर्दैन, त्यो कुरा पनि बुझ्नुपर्छ है। हेर्नुहोस्, साँचो कुरो मैले बोलिरहेको छु। सुशासनको कुरासँग उहाँको माग जोडिन्छ। मैले सुशासनको सवालमा त मैले उहाँभन्दा अहिलेको प्रधानमन्त्रीलाई त मैले धेरै माथि
गृहमन्त्री,
मैले उहाँहरूलाई उहाँभन्दा धेरै माथि मैले राखेको छु। किन राखेको छु? आज 30-32वटा क्याबिनेटको डिसिसन भयो होला, धेरै नियुक्ति भयो होला, केही नियुक्ति अपवाद छोडेर है, फेरि छ त्यहाँ विरोध पनि छ, केही नियुक्ति अपवादलाई छोडेर मैले कुनै पनि फाइलहरू जुन उहाँहरूले मसी पोख्नु भएको छ ती फाइलहरूमा सिग्नेचर गर्दा मैले कतै पनि अनियमितताको गन्ध चाहिँ नि मैले देख्दिनँ पनि, त्यो गन्ध पनि आएको जस्तो मलाई लाग्दैन।
आउँदैन,
भनेपछि खगेनजी एउटै कुरामा हिजो पनि लाग्नुभयो, आज पनि लाग्नु भएको छ, सम्भवतः भोलि पनि उहाँ त्यही मागमै अडिग हुनुहुन्छ। यति बग्रेल्ती समस्याहरू छन्, यति धेरै समस्याहरू छन्, राज्य व्यवस्था समितिले हेर्नुपर्छ, लेखा समितिले हेर्नुपर्छ, सिङ्गो सरकारै छ त, सिङ्गो गृह मन्त्रालय नै छ नि। खगेनजी जुन पार्टीमा हुनुहुन्छ त्यही पार्टीको होइन भने उहाँहरूलाई थाहा छैन होला।
गृहमन्त्री प्रधानमन्त्री उही पार्टीको छ,
डे वानदेखि गृह मन्त्रालय सम्हालेदेखि सम्माननीय प्रधानमन्त्रीजीले त्यो ओहदा सम्हालेदेखि प्रहरीको गतिविधि उहाँहरूले नजिकबाट हेर्नु भएको छैन होला।